नमस्कार। आज हामी क्याप्टेन रतन लामिछानेद्वारा लिखित आकाशको दुनियाँ पुस्तक लिएर उपस्थित भएका छौँ। आज हामी आकाशको दुनियाँ पुस्तकभित्रबाट म टुहुरो भएछु शीर्षकको कथा वाचन गर्दैछौँ। म टुहुरो भएछु। साङ्ग्रिला एयर चालु छँदै उडानको दौरानमा नेपालगञ्जबाट सटल फ्लाइटमा जुम्ला पुगेको थिएँ। चामल लिएर जुम्लामा अवतरण गरेपछि मलाई टावरले हेड अफिसले आकस्मिक सन्देश पठाएको छ, तुरन्त काठमाडौँ जानुपर्ने भयो भन्यो। जहाज खाली नै भए पनि तत्काल नेपालगञ्ज जान भन्यो टावरले। नेपालगञ्जमा मलाई लिएर काठमाडौँ उड्न सीता एयरको डोर्नियर जहाज तयारी अवस्थामा रहेको जानकारी पनि टावरले दियो। म जुम्लाबाट नेपालगञ्ज आएँ। जहाजले कुरिरहेको रहेछ, त्यसैमा चढेर काठमाडौँ आएँ। किन मलाई आकस्मिक रूपमा बोलाइएको हो भन्ने कुरा कसैले भन्नै मानेनन्। अफिसले मलाई बैठकका लागि भनेर बोलाएको थियो। म गाडीमा बसेँ। न त कार्यालय लान्छ न घरै, पशुपतितिर पो लान्छ ड्राइभरले गाडी त। किन के भयो भनेको ड्राइभर बोल्दै बोलेन। सिधै आर्यघाटको ब्रह्मनालमा पुर्यायो ड्राइभरले। त्यहाँ पुगेपछि मात्र मुमा बितेको थाहा पाएँ। म घरबाट नेपालगञ्जका लागि निस्कँदा मुमा बिरामी पनि हुनुहुन्थेन। पहिलो हृदयघातमै बित्नुभएछ। बित्नुभन्दा 2 दिन अगाडि म गएँ है मुमा भन्दै सधैँ झैँ छुटेको थिएँ। राम्ररी आउनु है बाबु भन्नुभएको थियो। एकैपटक आर्यघाटमा भेटेँ। ड्युटीको सिलसिलामा यस्तोसम्म पनि भोग्नु पर्दो रहेछ। बाल्यकाल जे जसरी बिते पनि मेरो करियर र परिवार सम्हाल्ने काम मुमाले नै गरिदिनु भएको थियो। बुवा रामलाल लामिछाने अलि कम बोल्ने व्यक्ति हुनुहुन्थ्यो। मुमा भने 2007 सालपछि नेपाली काङ्ग्रेसमा सक्रिय भएर लाग्नु भएको थियो। विश्वेश्वर प्रसाद कोइरालाका अनुयायी मध्येमा पर्नुहुन्थ्यो। पार्टीमा अलि बढी चाख थियो उहाँको। हजुरबुवा पहिले काठमाडौँकै रैथाने। बुवाहरू धरान हुँदै विराटनगर गएर बसोबास गर्नुभएको थियो। 2025 सालतिर विराटनगर छाडेर काठमाडौँ आउनुभएको थियो। म पढ्न बेलायत जाने बेलामा उहाँहरू काठमाडौँ आउनुभयो र म बसेकै डेरामा बस्न थाल्नुभयो। गलको पाखामा थोरै जग्गा पनि किनेका थियौँ। म बेलायतबाट फर्केपछि विराटनगरको अलिकति जग्गा बेचेर सामाकोसीमा घर बनायौँ। त्यसपछि बुवा मुवासँग लगातार बस्न पाएँ। जागिर खान थालेको केही समयपछि नै मेरो विवाह भइहाल्यो। जागिर खाएपछि विवाह गर्नुपर्छ भन्ने चलन थियो त्यति बेला। बुवा बित्नु भएको 6 वर्षपछि मेरी प्यारी आमाले मलाई पनि छोडेर जानुभयो। म टुहुरो भएँ। छोरालाई अन्तिम पत्र। प्यारो स्वस्तिक, शुभ आशीर्वाद। यो मेरो तिमीप्रतिको चिन्ताको फलअप हो। प्यारो छोरा, तिमी अहिले विशाल समुद्र पार गर्ने सङ्घर्षको मध्यभागमा पुगेका छौ। हाम्रो लामो यात्रामा हामीले हरेक अवरोधहरू पार गर्नुपर्छ। ती हरेक अवरोध कर्मको नयाँ सुरुवात हुन्छन्। तिनै अवरोधले हाम्रो यात्रालाई गन्तव्यमा पुर्याउँछन्। मेरो छोरा, प्रतिछायाका रूपमा तिमीले हरेकसँग असल ढङ्गले सामना गर्नुपर्छ। तिमीले संसारलाई आफ्नो अनिवार्यता महसुस गराउनुपर्छ र तिमीलाई संसारले जिउन दिनेछ। मेरो विचारमा एउटा सङ्ग्रहित चित्र आफैमा पूर्ण हुँदैन। यदि उमङ्गलाई जीवनको इन्धन बनाइयो भने हरेक प्राप्तिलाई सहयोगी हुन सक्छ। तिमीले संसारलाई बदल्न सकेनौ भने पनि आफैलाई बदलेर हेर। पहिलो महान उपहार हामीले राम्रो उदाहरण अर्पित गर्नु हो। तिमी आफू असल बनेर अरूलाई उदाहरण देऊ। हाम्रा पिता पुर्खाले हामीलाई भनेका थिए, मान्छे बन, मान्छे बन्न केही देऊ केही नलेऊ। शासन होइन सेवा गर, नष्ट नगर, लालन पालन गर, भिडन्त नगर, सेवा गर, आवश्यक परे मृत्युवरण गर। उनीहरू सम्पत्तिसँगै अन्य धेरै चिज गुमाउन तयार भए, तर पराक्रम गुमाएनन्। त्यसैले सधैँ खुसी साथ काम गर र शान्तिपूर्ण बाँच। सही सोच, साहसिक प्रयासको परिणाम वंशानुगत झैँ साहसिक नै हुन्छ। त्यसैले तिम्री आमाबाट प्राप्त सुझावलाई एकपटक मनन गर, जसले तिमीलाई भविष्यको भूमिकाका लागि अग्रसर गराउनेछ। तिमीले प्रयास गरे प्राप्ति सहज छ, प्रयास नगरे असम्भव। उही तिम्रो प्यारो बुवा रतन लामिछाने।